भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालको आर्थिक विकासको आधार तयार पार्न सहकारी क्षेत्रलाई मजबुत बनाउनु अत्यावश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। झापाको दमकमा मुख्य कार्यालय रहेको मेची बहुउद्देश्यीय सहकारी संस्थाको 29औं वार्षिकोत्सव तथा 31औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री दाहालले सहकारी क्षेत्रले लामो समयदेखि देशको आर्थिक गतिमा सघाउने महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। मन्त्री दाहालले केही व्यक्तिहरूको गलत कामको दोष सिंगो सहकारी क्षेत्रलाई दिनु अन्याय हुने उल्लेख गर्नुभयो। सहकारी क्षेत्रले लाखौं नेपालीलाई रोजगारी, लगानीको अवसर र आर्थिक पहुँच प्रदान गरेको स्मरण गराउँदै उहाँले पछिल्लो समय केही सहकारीहरूमा देखिएको अनियमितता तथा ठगीका घटनाहरूले सम्पूर्ण क्षेत्रको मूल्याङ्कनमा नकारात्मक असर पार्न नहुनेमा जोड दिनुभयो। मन्त्री दाहालले नेपालको संविधानले अवलम्बन गरेको तीन खम्बे आर्थिक नीतिमा सहकारी क्षेत्र एक प्रमुख स्तम्भ रहेको स्मरण गराउँदै सरकार, निजी क्षेत्र र सहकारी यी तीनवटै खम्बालाई समान रूपमा सुदृढ नगरी देशको आर्थिक विकास सम्भव नहुने उल्लेख गर्नुभयो। सहकारीलाई कमजोर अवस्थामा राखेर सबल अर्थतन्त्रको निर्माण गर्न नसकिनेमा उहाँको जोड रहेको थियो। उहाँले सहकारी क्षेत्रप्रति जनविश्वास कायम राख्न आवश्यक नियमन, अनुगमन र प्रोत्साहनको खाँचो औल्याउँदै सहकारी मार्फत ठगिएका नागरिकहरूलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने कामहरू के हो? बसेर सहकारी कर्मीहरूसँग, किनभने हामीले तीन खम्बे अर्थतन्त्र भनेका छौँ, हाम्रो देशको तीन खम्बे अर्थतन्त्र। र पछिल्लो कालमा सहकारीले सानो सानो पुँजीलाई चाहिँ परिचालन गरेर व्यापक जनतालाई सेवा दिइरहेको अवस्था छ। जनताकै रकम सङ्कलन गरेर जनतालाई नै सेवा दिने काम गरिरहेको छ। सहकारीमा रहेका केही व्यक्तिहरूको कारणले गर्दा, सहकारीको जिम्मेवारी लिएर सहकारी चलाउँछु भनेर काम गर्ने केही व्यक्तिहरूको कारणले गर्दाखेरि सहकारी भनेको चाहिँ एउटा ठग संस्था हो कि भन्ने भाष्य निर्माण भइरहेको छ। त्यसलाई पनि चिर्नुपर्ने भएको छ। सहकारी भन्ने बित्तिकै के हो त भन्दा यसले चाहिँ ठग्छ, मान्छेलाई ठगेर खाएर हिँड्छ। त्यसको प्रतिशत के छ यो सहकारीका अभियन्ताहरूले निकाल्नु भएको होला। यो सहकारीले जनताको पक्षमा काम गर्नुपर्छ र गरेका पनि छन्। र तीन खम्बे अर्थतन्त्र भनेर हामीले जुन भनेका छौँ, एउटा दह्रो खम्बा हो र यो खम्बाले समस्याहरू झेल्नु पर्दाखेरि राज्यले हेर्नुपर्छ भन्ने कुरा जायज कुरा हो भन्ने मलाई लाग्छ।
संस्थाको तर्फबाट प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेले सहकारीको आर्थिक गतिविधिबारे जानकारी गराउनु भएको थियो। मेची बहुउद्देश्यीय सहकारी संस्था 3 जिल्लामा सेवा दिइरहेको र अहिले यसको वासलात 4 अर्ब 53 करोड रुपैयाँ पुगेको उहाँको भनाइ थियो। संस्थामा हाल 17,000 भन्दा बढी सक्रिय सदस्यहरू आबद्ध रहेको संस्थाका अध्यक्ष नारायण भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा मात्र सहकारीले 2 करोड 74 लाख रुपैयाँ राज्यलाई करको रूपमा तिरेको उल्लेख गर्दै यो कर सहकारी क्षेत्रकै हिसाबले उल्लेखनीय योगदान रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न सहकारी विज्ञ, स्थानीय जनप्रतिनिधि, समाजसेवी तथा सदस्यहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले सहकारीको भविष्य, चुनौती र सुधारका उपायहरूबारे विचार विमर्श गरेका थिए। अधिकांश वक्ताहरूले सहकारी क्षेत्रमा देखिएका समस्याको समाधानका लागि कानुनी सुधार, प्रविधिको उपयोग र वित्तीय साक्षरता अभिवृद्धि आवश्यक रहेको धारणा राखेका थिए।